नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत गरौँ आजका समाचारहरू। सडकको उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले गरे शिलान्यास। सर्किट बेन्चको मागमा शिक्षक संगठनको आन्दोलन। 30 भन्दा अधिक तृणमूलमा सामेल। इन्दिरा आवास योजनाको घर बनाउने दोस्रो किस्तीको पैसा नपाएको गुनासो। रेलको धक्काले खरसाङ सिपाही धोरा निवासी सुश्री पूजा छेत्रीको मृत्यु। कंग्रेस नेता सज्जन कुमारलाई आजीवन कारावास। अवैध 100 केजी गाँजा बलेरो वाहनसहित एकजना व्यक्ति पक्राउ। विद्यालयको रजत जयन्ती समारोह सम्पन्न। गहलोतले गरे मुख्यमन्त्री अनि सचिन पाइलटद्वारा उपमुख्यमन्त्रीको शपथ ग्रहण। ट्रेनको चपेटमा परेर युवक घाइते। पुलिस जनता मैत्री फुटबलको फाइनल खेल सम्पन्न। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा दार्जिलिङ जिल्लाको मटिगडा ब्लक अन्तर्गत पर्ने मटिगडा 1 ग्राम पञ्चायत अधीनस्थ नौटका घाट क्षेत्रहरूमा बिटुमिना सडक, ड्रेन एवं कंक्रिट संगोप सडकको उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले विधिवत रूपमा शिलान्यास गरे।
আজকে দার্জিলিং জেলার মাটিগাড়া ব্লকের মাটিগাড়া 1 গ্রাম পঞ্চায়েতের অধীনে নৌকাঘাট রোড আপনাঘর হয়ে কলমজোত পিএমজিওয়াই সড়ক এবং কলমজোত থেকে দুর্গা মন্দির পর্যন্ত 3300 মিটার, 3 কিলোমিটার 300 মিটার বিটুমিনাস রোড, পাক্কা রোড, যা চওড়া হবে 5.5 মিটার। এই রাস্তাটার আজকে শুভ উদ্বোধন হলো।
अर्कोतिर जलपाइगुडीको सर्किट बेन्च सुरु गर्ने मागमा शिक्षक तथा शिक्षक संगठनले आन्दोलन सुरु गरेको छ।
वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम।
देशको मदारीहाटमा विभिन्न राजनीतिक दलबाट समर्थकहरू तृणमूल कांग्रेसमा सामेल हुने क्रम जारी रहेको छ। यसै क्रममा मदारीहाटको छोकामारी नवकिशोर संघ मैदानमा एउटा कार्यक्रमबीच 30 जना भन्दा अधिक भाजपा तथा अन्य दलका समर्थकहरू तृणमूलमा सामेल भए।
वामफ्रन्टबाट सुबल राई र भाजपाबाट गंगा छेत्री तृणमूलमा सामेल भएका छन्। यस अवसरमा मन्नालाल जैन, तृणमूल ब्लक सहसभापति उत्पल राई, तृणमूल जिल्ला कमिटी सदस्य पंकज दास, पञ्चायत समितिको सभापति रोहित विश्वकर्मा, खैरबाड़ी अञ्चल सभापति युसुफ अली लगायत अन्यान्यको उपस्थिति रहेको थियो।
মমতা ব্যানার্জির অনুপ্রেরণায় ওনার আজকে যে উন্নয়নের যে একটা সারা রাজ্যে যে উন্নয়নের একটা জ্বর চলছে, ওই জ্বরে আমরা সামিল হয়েছি, যাতে গ্রামে গরিব মানুষের উন্নয়ন হয়, রাস্তাঘাটের যে উন্নয়ন হয়, পানীয় জলের ব্যবস্থা হয়, তার জন্য আমরা আজকে তৃণমূল কংগ্রেসে সবাই আমরা 20-25 জন আমরা যোগদান করলাম।
আজকে বিজেপি দল থেকে প্রচুর সংখ্যক মানুষ এবং নেতৃত্ব আমাদের সাথে খয়েরবাড়ি গ্রাম পঞ্চায়েতে যোগদান করেছেন। বিশেষ করে এই ছেকামারি এরিয়া, যেটা আমাদের দুর্বল এরিয়া ছিল, এখান থেকে বিজেপি প্রার্থীরাই জিতেছিল। স্বাভাবিক কারণে আজকে তৃণমূল কংগ্রেস আরও বেশি শক্তিশালী হলো।
प्रतिवर्ष यसपालि पनि बुद्धगया तीर्थयात्रीहरूलाई सिलगढी तराई डुवर्स सांस्कृतिक एवं विकास बोर्डको चेयरम्यान मोहन शर्माले कालचिनी हेमिल्टनगञ्ज स्थित तासी छोइलिङ फेलिङ गुम्बा परिसरबाट आफ्नो पक्षबाट मद्दत दिएर प्रस्थान गरे।
मोट 44 जना तीर्थयात्रीहरूलाई समाजसेवी सुन्दर सिंह लामाको नेतृत्वमा गुम्बा परिसरबाट वाहनको व्यवस्था गरेर न्यू अलिपुरद्वार रेल स्टेशनसम्म पुर्याएको र आगामी 5 दिनभित्रमा यी तीर्थयात्रीहरू फर्केर आउने सुन्दर सिंह लामाले जनाएका छन्। तीर्थयात्रीहरूलाई यसरी पुण्य कार्यको निम्ति बिदा गर्न पाउँदा आत्मशान्ति भएको बताउँदै आफ्नो स्वर्गीय आमा मनमाया शर्माको स्मृतिमा बौद्ध तीर्थयात्रीहरूलाई जान मद्दत पुर्याएको मोहन शर्माले जनाएका छन्।
योभन्दा ठुलो पुण्यको काम केही पनि होइन। मलाई आफैलाई शान्ति लाग्छ मनमा, एउटा आत्माको शान्तिको लागि पनि हो। अन्त यसपालि चाहिँ म मेरो आमाको लाई सम्झेर नै मैले यो काम गर्दैछु। प्रत्येक साल नै म कोसिस गर्छु गर्ने यसरी।
44 जनाको टोली छ, जम्मा 44।
हजुर, कतिजनाको माने कति दिनसम्मको हो?
यो 5 दिनको यात्रा।
5 दिनको यात्रा।
हजुर।
र कहाँसम्म?
यो बोधगया, राजगीर, नालन्दा सबै भ्रमण गर्दै हामी राजेन्द्र नगर पटनाबाट चढेर हामी फर्किन्छौँ।
जति पनि हाम्रो यो ब्लकको जो अब आर्थिक रूपमा सबल नहुनेहरूलाई चाहिँ हाम्रो मोहन दाजुले यो तीर्थयात्राको प्राय हर साल जस्तै व्यवस्था गरिदिनुहुन्छ। उहाँहरूलाई लिएर चाहिँ हामी जाँदैछौँ 5 दिनको टुरमा। आजदेखि 21 तारिक चाहिँ फर्किन्छौँ।
दार्जिलिङको सुकेपोखरी खण्ड अन्तर्गत पर्ने धोत्रे बालासन निवासी सूर्यकुमार गुरुङले 2 वर्ष बित्दा पनि इन्दिरा आवास योजनाको घर बनाउने दोस्रो किस्तीको पैसा नपाएको गुनासो पोखेका छन्।
विगत वर्ष 2016 मा उक्त घर निर्माण गर्नलाई सरकारबाट अनुदान 45,500 रुपियाँको चेक दिएको थियो, जुन रकमले बाँसको आफू बस्ने घर भत्काएर IAY योजनाको घर बनाउन थाल्यो। नयाँ घर निर्माण कार्य दोस्रो किस्तीको पैसा नपाएकोले अधुरो रहेको गोरामुमो नेता जगत पौडेलले बताए। बालासन शाखा अन्तर्गत धोत्रे चियाबारी बन्द भएको 4 वर्ष भयो। खानपानको व्यवस्था गर्न समेत गाह्रो छ भने यस्तो स्थितिमा सूर्यले कसरी घर बनाउन सक्छन् भन्ने पौडेलले प्रश्न गरेका छन्।
अर्कोतिर सिलगढीको मतिगढा स्थित सिटी सेन्टर नजिक रेलवे लाइन पार गरिरहेको समय रेलको धक्काले खरसाङ सिपाहीधुरा निवासी सुश्री पूजा छेत्रीको दुर्घटनास्थलमा नै मृत्यु भएको छ।
पुलिस सूत्रले दिएको जानकारी अनुसार आइतबार दिउँसो सिलगढीको मतिगरा स्थित सिटी सेन्टर नजिक रेलवे लिकमा क्रसिङ गरिरहेको समय रेलको धक्का लागेर सुश्री पूजा छेत्रीको मृत्यु भयो। घटनाको तत्कालै स्थानीय मानिसहरूको सहयोगमा पूजालाई दुर्घटना स्थलबाट उद्धार गरेर अस्पताल पुर्याए तापनि त्यहाँका डाक्टरले तिनलाई मृत घोषित गरिदिए। पुलिसले मृत शरीरलाई पोस्टमार्टम गरेपछि तिनको परिवारलाई सुम्पिदिएको छ। फोनमा बात गर्दै गइरहेकोले गर्दा रेलको आवाज नसुनेपछि नै रेलले धक्का दिएपछि सुश्री पूजा छेत्रीको मृत्यु भएको बताइएको छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोस्। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। विगत 1984मा सिख दङ्गामा काङ्ग्रेस नेता सज्जन कुमारलाई दिल्ली हाइकोर्टले दोषी ठहराउँदै आजीवन कारावासको सजाय सुनाएको छ।
विगत 1984 मा सिख विरोधी दङ्गा मामिलामा दिल्ली हाइकोर्टले अहम फैसला सुनाउँदै कंग्रेस नेता सज्जन कुमारलाई दङ्गा भड्काउने अनि षड्यन्त्र रचेको आरोपमा दोषी ठहराउँदै आजीवन कारावासको सजाय सुनाएको छ। प्राप्त जानकारी अनुसार सज्जन कुमारले आगामी 31 दिसम्बर 2018 मा आत्मसमर्पण गर्नुपर्ने बताइएको छ। कोर्टले हत्याको मामिलामा सज्जनलाई रिहा गरिदिएको बताइएको छ। उक्त फैसला यस समय आयो जब कंग्रेस पार्टी 3 राज्यमा सरकार बनाउन गइरहेको छ। यस्तोमा कंग्रेसलाई राजनीतिक हमलाको सामना गर्नुपर्ने बताइएको छ।
गाउँ बस्तीहरूलाई सडक मार्गसित जोड्न बंगला ग्राम सडक योजना अन्तर्गत कालचिनी पुरानो पेट्रोल पम्पदेखि पिपलतला लाइन हुँदै हेमिल्टनगञ्ज रेलवे क्रसिङसम्म जाने पक्का सडकको शिलान्यास सिलगढी तराई डुवर्स सांस्कृतिक एवं विकास बोर्डको चेयरम्यान मोहन शर्माको बाहुलीबाट सम्पन्न गरियो।
यस अवसरमा विशिष्ट समाजसेवी असीम मजुमदार लगायत गणेश आले, शम्भु जयसवाल, पञ्चायत सदस्य पासाङ लामा आदिको उपस्थिति रहेको थियो। दीर्घ दिनदेखि कालचिनी पेट्रोल पम्प भएर हेमिल्टनगञ्ज जान उक्त सडक मार्फत कम समय लाग्ने भएकोले कालचिनी पिपलतला, कान्छी लाइन र पेट्रोल पम्प लाइनका बासिन्दाहरू हर्षित भएका छन् भने बंगाल ग्राम सडक योजना अन्तर्गत निर्माण हुने यस सडकले सबैलाई सुविधा हुने स्थानीय समाजसेवी शोभित लामाले जनाएका छन्।
पदको यसमा यो गरेर मोहन शर्माज्यूलाई अब हामी गाउँलेहरूले सबैले रिक्वेस्ट गरेर यो बाटो चाहिँ हुनुपर्छ भनेर उहाँले पनि ठिक छ भनेर हामीलाई आश्वासन दिनुभएको थियो। त्यो आश्वासनको अनुसारमा आजको यो बाटोको उद्घाटन पनि भयो। भोलिदेखि अब हामीले यहाँनिर प्रत्येक जनताहरूलाई थाहा भइसकेको छ कि भोलिदेखि यो काम यहाँ सुरु हुन्छ। लाइनको गाउँ जनताहरू पुरा यस काम लिएर मोहन दाजु माथि अरू सबैमाथि नै एकदमै खुसी छ।
ने अनुभव किया था जो कालचिनी चौपत्ती में जो जाम होता है, जो बच्चे लोग को स्कूल जाने में असुविधा होती है, तकलीफ होती है, रेल गेट है, ये बहुत दिनों से हम लोग ने प्रयास किया था। ये सरकार को बोल के हम लोग ने ये 68 लाख का ये रास्ता का हम लोग ने अनुमोदन किया था, जो अभी 60 लाख रुपया का वर्क ऑर्डर हुआ है। ये आज से इसका काम शुरू होगा, एक महीना के अंदर ये काम शेष होगा। तो इसी तरह का काम हम लोग आगामी दिन में भी करते रहेंगे। ये क्षेत्र हमारा क्षेत्र है, विशेषकर मेरा ये जन्मभूमि है। इस जन्मभूमि के लिए जितना भी मैं ऋण चुका हूँ, वो ऋण चुकाने का काम मैं आगामी दिन में भी करूँगा।
सिलगढीको एनजीबी थाना पुलिसले अभियान चलाएर अवैध 100 केजी गाँजा बलेरो वाहन सहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ।
गोप्य सूचनाको आधारमा एनजीबी थाना पुलिसले सिलगढीको फुलबाडीमा नाका चेकिङ चलाएर एउटा असम नम्बरको बोलेरो वाहनलाई रोकेर तलासी गर्दा अवैध 100 केजी गाँजासहित एकजना युवकलाई पक्राउ गरेका छ। पक्राउ परेका आरोपी अरशद मियाको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। आरोपी अरशदले उक्त गाँजा असमदेखि दक्षिण बंगालमा प्रचार गर्ने उद्देश्यले ल्याइएको बताएको छ। उद्धार गरेको अवैध 100 केजी गाँजाको अनुमानित बजार मूल्य लाखौं रुपियाँ रहेको पुलिस सूत्रले जनाएको छ।
विगत 1993 सालमा स्थापित मङ्पुको अङ्ग्रेजी विद्यालय हिल एन्जल्स एकाडेमीले भव्य कार्यक्रमबीच रजत जयन्ती समारोह पालन गर्यो।
उक्त समारोहको प्रमुख अतिथि एनएचपीसी का मुख्य अभियन्ता प्रभारी एसके अग्रवाल अनि सभाध्यक्ष गोविन्द तामाङको बाहुलीबाट स्थानीय समाजसेवी व्यक्तिवर्गलाई स्मृति चिन्ह प्रदान गरियो। कार्यक्रममा क्याम्ब्रिज स्कुल निर्देशक रमेश अग्रवाल सम्मान्य अतिथिको रूपमा उपस्थित थिए। यसरी प्रमुख अतिथिको बाहुलीबाट 25औं वर्षगाँठको केक काटेर कार्यक्रमको आरम्भ गरियो। रजत जयन्ती समारोहमा विद्यालयका नानीहरूले सुन्दर गीत, नृत्य आदि प्रस्तुत गरेर सम्पूर्ण दर्शकवर्गलाई मन्त्रमुग्ध पारे। कार्यक्रमलाई जुनियर अनि सिनियर दुई भागमा अन्तर्भुक्त गरिएको थियो, जसमा विद्यालयका नानीहरू आरोही राई, इसिका मुखिया, वर्षा छेत्री, गौरव मुखियाले सञ्चालन गरेका थिए। विद्यालयका प्राचार्य मनोज मोक्तानले यसरी हिल एन्जल्स एकाडेमीले रजत जयन्ती पालन गर्न सकेकोमा हर्ष प्रकट गर्दै अहिलेसम्म सहयोग गर्ने सबैमा आभार व्यक्त गरे। समारोहमा भूतपूर्व शिक्षक, शिक्षिकागण, भूतपूर्व विद्यार्थीवर्गलाई पनि विद्यालयको पक्षबाट स्मृति चिन्ह सहित खदा अर्पण गरी सम्मान जनायो। कार्यक्रममा सन्त मङ्गल, एन्थोनी स्कुल, डल्फिन स्कुलका प्रधान अध्यापकहरू क्रमैले मन्जित थापा, सन्तोष विश्व, सुभद्रा बोमजम लगायत पत्रकार केशर मोक्तानलाई पनि सम्मान जनाएको थियो।
राजस्थानमा अशोक गहलोतले मुख्यमन्त्री र सचिन पाइलटले उपमुख्यमन्त्रीको शपथ ग्रहण गरे।
राजस्थानमा मुख्यमन्त्रीको रूपमा अशोक गहलोतले सोमबार शपथ लिए। राज्यपाल कल्याण सिंहले तिनलाई शपथ दिलाए। यसको साथै फेरि तिनी राज्यमा तेस्रोपल्ट मुख्यमन्त्री बने। तिनीसँगै उपमुख्यमन्त्रीको रूपमा सचिन पाइलटले पनि शपथ लिए। सचिनले शपथ ग्रहणको समय आफ्ना पिता स्वर्गीय राजेश पाइलट जस्तै टाउकोमा रातो पगडी बाँधेका थिए। यस अवसरमा पूर्व सीएम वसुन्धरा राजे पनि उपस्थित थिइन्। समारोहमा कंग्रेस अध्यक्ष राहुल गान्धी, मनमोहन सिंह, मल्लिकार्जुन खड्गे, ज्योतिरादित्य सिन्धिया, नवजोत सिंह सिद्धू, जितिन प्रसाद लगायत युपीएको वरिष्ठ व्यक्तिहरू पनि उपस्थित थिए। जयपुरको ऐतिहासिक अल्बर्ट हलमा शपथ ग्रहण समारोह आयोजना गरिएको थियो।
डुवर्सको नगरकटा ब्लक अन्तर्गत पर्ने बन्द धरनीपुर चिया कमान नजिक एकजना युवक ट्रेनको चपेटमा परेर सोमबार गम्भीर रूपमा घाइते भएका छन्।
उक्त घाइते युवक बन्द धरनीपुर चाय कमानको कालोखोला लाइन निवासी 22 वर्षीय दीप तिर्कीको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्रत्यक्षदर्शीहरूले बताएअनुसार सोमबार बिहान दीप तिर्कीलाई रेलको पटरीमा घाइते अवस्थामा अलिपुरद्वार सिलगढीगामी इन्टरसिटी एक्सप्रेसका चालकले देखेपछि घाइते अवस्थामा ट्रेनमा उठाएर केरन रेल स्टेसनमा पुर्याइदिएको बताइएको छ। घाइते युवकलाई लुक्सन प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार गरेपछि त्यहाँको डाक्टरले मालबजार अस्पतालमा रेफर गरिदिए।
यसैगरी दार्जिलिङ पुलिसद्वारा आयोजित जोरबङ्गलो थानाको तत्वावधानमा सम्पन्न पुलिस जनता मैत्री फुटबल खेलको समष्टि स्तरीय फाइनल खेल रङ्गुल खेल मैदानमा सम्पन्न भयो।
पूरन राईको प्रमुख आतिथ्यमा सम्पन्न खेलमा जोरबङ्गलो थाना प्रभारी मिङमा लेप्चा, गोजमुमो केन्द्रीय सदस्य राजेश चौहान, दावा माइला दुक्पा, दीपक प्रधान, जीवन प्रधान, विकास हाङ सुब्बा, लक्ष्मण ठकुरी लगायत अन्य अतिथिहरू उपस्थित थिए। प्रथम महिला फुटबल फाइनल खेलमा मिन्जु बनाम लामी गाउँ माझ भएको थियो। निर्धारित समयमा 2-2 गोल गरी बराबरी भएकोले पेनल्टी सुट आउटमा मिन्जु गाउँले लामी गाउँलाई पराजित गरेर महकुमा स्तरीय खेलमा जोरबङ्गलो थानालाई प्रतिनिधित्व गर्नेछ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोस्। समाचारको क्रममा अहिलेलाई भने यति नै। फेरि समाचार लिएर म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।